त मान्छे नै हो नि, चाबी चाहिँ किन त्यस्तो गरेर? अब त नाच्नु लाज लाग्दैन नि। अस्ति नै म नाच्दा त खुब लाज लाग्छ भन्थ्यो त, अब नाच्नु लाज लाग्नु पऱ्यो। यहाँ मेरो बाबा चाहिँ उहाँ हिरो भएर यहाँ
जेठान दाइ आउनु भएको छ यहीँ। जेठान दाइ।
तान्नु न।
मोबाइल काट्ने आज?
तान्नु न दाइलाई एकचोटि यहाँ फोटो।
मलाई डर, मलाई ताने उता।
सुकेको ज्यानमा लुकेको बल भने यही हो।
खाने होइन।
गए दाजु, यता हेर्नु न, गफ गर्नु। उता ज्वाइँसँग जानु त, जानु न उता।
है दाइ। बाई, हामी गयौँ।
जानु चाहिँ कहाँ लाग्यो? हामी चाहिँ घुम्नु हिँडेको भन्नु नमिल्ने है। टुँडिखेलको बिचमा आएर मस्तले बसिरहेको छौँ हावा खाएर। हेलो, सम्पूर्ण साथीभाइलाई गङ्गा मगर च्यानलमा स्वागत छ, नमस्ते छ। यहाँ चाहिँ मेरो दाई कान्छा दाई र ज्वाइँ जेठान कुखुरा बोकेर।
हाम्रो जेठान आउनु भएको छ आज।
बाबै भन्नु न।
टक्कै नोकल भाले चट्ट काट्ने अनि झ्याप्प लाएर खाने अब।
यहाँ ज्वाइँ जेठानको कुखुराको मर्मत गर्न लाग्दै हुनुहुन्छ है।
राति बानी भालेलाई चट्टै काटौँला।
अब
पोथीलाई देखेर भाले भासेको।
चस्मा लागेर चस्मा लगाएर उहाँ पुरै आप्पै
कुकुरी आयो।
छ्या, के भने हौ त्यो त। यहाँ चाहिँ मेरो कान्छे दाइ आउनुभएको छ है। टक्क लगाएर चाहिँ ऊ ज्वाइँ त भागो, हेर्दा पनि हेर्दिनँ भनेर तातो पानी लिएर कुद्दै हुनुहुन्छ।
म त हेर्दा नि त भुत्लाउनलाई गाइज, यो भुत्लाएपछि मिठो हुन्छन् भाइ। भालेको मासु चट्ट सुप हालेर खाएपछि ज्यान पनि भुँडी पनि यत्रो लाग्छ त भाइ।
फिटिकै छैन भुँडी फेरि। आम्मै, नसक्नु। दाइले टक्क काटिदिनु भयो। काट्यो भने त उहाँलाई डर लाग्छ, भागिहाल्नु भयो। चस्मा पनि के हो यस्तो, अँधेरो नअँधेरो। खै यता हेर्नु त, कुखुरा त देखेछ? हँ? कुखुरा भाले त देखेछ? पानी पुग्छ?
है, मजाले।
काट्नुलाई चाहिँ के लाग्छ अरे?
डर लाग्छ।
हो, यस्तो मजाले पाकपुक पार्नुभयो। गर्नु परेपछि त फेरि काम त एकछिनमै भ्याउनुहुन्छ नि, कसले भेट्ने? टक्क लाएर फर्सीको मुन्टा र रायोको साग लिएर आएको छु। यहाँ छ काँक्रा टडेलाबाट। मस्तले आज चाहिँ सागको र उसको यो छुट्टै छुट्टै बनाउनु पर्ला है सिमु। आज के फर्सीको मुन्टा बनाऊ कि रायोको साग बनाउने होला? हँ? लु, अनि त्यसपछि यहाँ चाहिँ किचिना लसुन फेरि केलाउँदैछ। बाउको पालो पुग्यो, अब छोराको पालो। मस्तले छोराले केलाइरहेछ यहाँ लसुन है। आज चाहिँ हामी तिन आमा छोराछोरी भान्से है। बाउले चाहिँ फेरि के फेरि भन्नु, उहाँ ठुलो खसीको मासु लिनु गइरहेको छ। मैले यति केलाएर भ्याइसकेँ, अब बाबा पनि आउनुभयो, सघाउँदैछ यहाँ साग केलाउनुलाई। साग केलाउनुलाई पनि
सबभन्दा मन नपर्ने यो बन्दाकोपी मलाई।
साँच्चै, कहिले करेलाको बोटै
करेला पनि हो, करेला पनि मन पर्दैन।
आज फेरि उहाँ के गरेर केलाउनु भएको होला?
यसरी अब हाम्रो बाबाआमाले यसरी केलाउँथे।
लसुन यहाँ जेठो छोराले केलाएर खिचडी पारेर गइसक्यो। के गरेको थियो?
म अर्को काम गर्छु, ल तिमी गर।
के गर्ने अर्को काम? आफै छोडेर छुएको जस्तो गरेर हिँडेको हेर्नु न।
अब मोमो बनाउने, झ्याम्म मोमो खाने।
नचाहिने हावा हाउडे गफ हानेर अचार बनाउनलाई मिक्सर झिकिराख्नु भएको छ, मोमो बनाउने। ए सिमु, हेर न त्यो तिम्रो बाउले के भनेछ। मासु चाहिँ बाबाले काटेर यहाँ यति रेडी गरिसक्नु।
अब हेर्नुहोस् त, मेरो जेठानलाई अरूले ब्रोइलर खानिदिन्छ, मेरो जेठान आज नोक्कल भाले चट्ट सुप खानिदिन्छ। मेरो जेठानलाई तगडा बनाएर पठाउने हो।
नचाहिने कुरो।
ब्रोइलर कुखुरा खानिदिन्छ।
मासु झुन्डिसक्यो, नचाहिने कुरा।
मेरो जेठान बिरामी हुनुपर्छ। ल,
मासु उफ्रेर केही छैन।
जेठानलाई नोक्कल भालेको सुप र चट्ट खानिदिएपछि
हाल्नुभयो क्या?
जेठान बसेर मजाले खाइन्छ आज।
ओहो, के साह्रो, भेरी नाइस, गुड। मेरो बुढो यस्तै यस्तै पकाएर सधैँ खुवाइदिनु ल बुढीलाई, बुढेसकालसम्म है, माया गर्नु।
ओके हजुर, ओके, माया गर्छु।
पेटमा अलिकति मुसा कुदेको अवस्था छ है। ल, टक्क लाएर अलिकति झिक्नु न त, खोइ ल्याउनु त।
यो नोकल।
लोकल चाहिँ भन्दैन है, 3-4 किलो गिरिराज चाहिँ भनिन्छ। ल, टक्क लाएर यो चाहिँ हल्का हामी चाहिँ यो के खान्छौँ भनेदेखि ल, यति झिकौँ न त। ल्याउनु त, पानी उम्ल्यो।
खानुपर्छ के
टक्क भयो भयो भने त धेरै राम्रो हुन्न क्या।
झोल खानुपर्छ।
नकराउँ भन्दा पनि कराउँ कराउँ पार्ने खालको यो बाबैले, अनि त्यही भएर उहाँ
तिमी सुत्केरी हुनेलाई झोल कति खाने होइन मैले लोकलको
ल अब भयो। ल दाजुलाई उठाएर लिएर आउनु।
दाजुले बनाउनु, दाजुले बनाए
हेलो हाई नमस्ते।
हेलो हाई नमस्ते सम्पूर्ण साथीभाइहरूलाई। आज चाहिँ गङ्गा मगर च्यानलमा हजुरहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। युट्युब च्यानलमा, गङ्गा मगर च्यानल होइन कि युट्युब च्यानलमा चाहिँ होइन, जति पनि सम्पूर्ण साथीभाइहरूले हेरिदिनु भएको छ हाम्रो यो मुकबाङ खानपिनमा चाहिँ अब भन्नुहुन्छ कि हजुरहरू
हजुर, हाम्रो चाहिँ यहाँ आज लोकल कुखुराको सुप छ, अनि यहाँ बफको पनि अलिकति मासु लिएर आएको छौँ, अचार, यो मोमो अचार खानु मन लाग्यो।
यहाँ बाबैलाई चाहिँ बेसकन बफको खानु मन लाग्यो अरे, यी बफको मासु है बाबै।
अनि हजुर,
हो नि हजुर।
अब चस्मा लगाएर खाना खाने हो
यहाँ फोपी र
अनि हजुरहरूलाई एउटा कुरा गर्नु थियो, यसपालि चाहिँ यो पालि चाहिँ भिडियो अलिकति ढिलो भयो, किन अलि यो नेटवर्कले गर्दाखेरि अब वाइफाई बन्द गर्नेको लागि फेसबुकले गर्दाखेरि
त्यो त फेसबुक ने सबै।
हजुर
ढिलो भयो, त्यसमा क्षमा प्रार्थी पाऊँ हजुरहरूलाई। अब आजबाट फेरि सुरु भएको छ कुखुराको यो चिकन सुप।
मासु।
यो मैले आज बफ खान्छु, मेरो बुढीले पनि खान्छ, तर बुहारीले खाँदैन। यो बनाएको छ, सलाद छ, अचार छ। मेरो बुहारीले फर्सी मुन्टा बनाएको छ यहाँ।
लो सबैजनाले एकचोटि यो चाहिँ हामीले चाहिँ टक्क लगाएर चाहिँ ल
यी म चाहिँ अब 3-4 गाँसमा खान्छु हजुर यो खाना बाजी राखेर आज।
जाला जाला जहिले 3-4 गाँसमा
गयो त बाउ त गयो अनि छोरा नजानु त, जाने बाटो त्यही हो।
जहिले 3-4 गाँसमा
अनि यो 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 ल अब खाने हो हुन्छ।
त्यस्तो पनि हुन्छ होला त।
यो बोलै के भन्ने अब ल अब
हजुर ल यति भन्दै अब चाहिँ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी पनि अल फ्यामिली सबैजना सन्चै आरामै छौँ भन्दै अब हामी ढिला नगरिकन खान सुरु गर्छौँ। यति भन्दै सब्सक्राइबर, लाइक, कमेन्ट चाहिँ दिनु नबिर्सिदिनु होला।
नबिर्सिनु होला।
सम्पूर्ण साथीभाइ, दाजुभाइ त दिदीबहिनी जति पनि हुनुहुन्छ कसैले पनि नबिर्सिदिनु होला। लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु होला भन्दै अब हामी खान्छौँ है त। ल घन्टा झ्याम्पै झ्याम्पै खाइदिउँ ल।
अब कुखुराको सुप खाने।
अलि बिस्तारी गर्नु न हौ, टङटङ टुङटुङ नबजाउनु न। अनि सुप कहाँ हाल्नुभयो र मासु त्यहाँ हाल्नुभएको?
सुप यहीँ ल तिमी आफै हाल।
म आफै राख्छु अहिले राख्छु अझ।
ल ल अचार अलिकति हाल बुहारी, अचार अलिकति हाल।
सुप चाहिँ हानौँ सबसे अगाडि है। वाउ, ल हालिदेऊ ड्याडीलाई अचार।
ड्याडीलाई अचार।
हाल।
हजुर बफ नखानु मम्मी अहिले, पहिला चिकन खानु।
ल भयो भयो ल भयो भयो अचार भयो भयो।
चिकन खाउँला नि त, थोरै हाल्छु।
यस्तो अचार भनेर यस्तो हुनुपर्छ।
मात्रै एक गाँसमा भ्याउँछु भन्छ, ल त मासु पनि एक गाँसमा भ्याउँछ यति ला
ल
ड्याडी फोपी, फोपी
कसेछ। झ्याम्मै स्याम खान्छु।
नै
ड्याडी फर्सीको साग।
नानीमा
सागपात भनेपछि नआएर अनि चस्मा लाउनुलाई हतार पर्ने त नि, त्यही भएर ल खाइदिउँ है।
हुन्छ ल।
अचार त उयो यता राख हौ एक छेउमा। यो सबै थोक भएपछि फेरि है कचक कचक एकै ठाउँ हुने के।
हजुर
ल बुढी, ल बुढाबुढीले कसले छिटो खाँदो रहेछ, ल ल कसले छिटो खाँदो रहेछ हेरौँ।
अहिले एकछिन हालिदिन्छु है त।
ल ल ल यी
ल अम्मा यो पनि खानु। ल खाऊ है।
हस् ड्याडी थोरै झोल थप्नु।
म भयो।
पानी खानु नपाए। पानी पालै पालो खै त नि दोलो दोलो भने
यस्तो राम्रो भात भने
खान्छु।
हजुर
अब फेरि मैले दोलो दोलो।
यस्तो राम्रो हजुर खाना अनि पो ज्यानमा टक्क लाग्छ त ज्यान।
तिन गाँसो भयो।
मेरो हात कति टेस्टी है।
खुबै टेस्टी हो। हात त बुवाले बनाएको, पहिले भिडियो गरिसकेको छ नि।
यो पनि खतरा भएछ उसको बफको पनि।
चम्चा छ।
वाह।
ड्याडी खाना। थोरै।
ओ।
के अरे कञ्चन यो बाटो आउँछ उता आएको हो त त्यो पठाउन।
म खोर्सानी हाल्नु लागि मजा आयो।
कहाँ छ खुर्सानी? अच्छा, हामीले खाएर भ्याइसक्यो खुर्सानी चाहिँ। अचार पनि यस्तो ओ बाबुरे बाबुरे भन्ने अचार मिठो भएछ। भातले भात खानु व्यस्त भएपछि त बोल्नु पनि नसक्दो रहेछ हौ।
यो मासुले मलाई अन्तिमचोटि भेट्न आऊ भनेको छ।
सुप हालिदिनु जुठो हालेको।
मेरो जिन्दगीमा जाने भए जाऊ, तर दुई पिस मासु छ, अन्तिमचोटि खान आऊ।
तिमीले मलाई के राख्ने भनेको थियौ?
सुप। यहीँ छ, यो जुठो हाल्नु। मैले जुठो हुन्छ भनेर पराइमा दिएर।
मिठो भएको छ पछिको मुन्टा पनि।
आज पनि थाल माझ्नु पर्दैन।
वाउ। सागमा ढुङ्गा थियो, ढुङ्गा पाकेन चाहिँ क्या हो भाइ? मैले गरेँ।
ए के ला रातो यो? आज पनि पाँचै गाँसमा सिधै खाना
बन्यो यत्तिकै हावा।
पाँचै गाँसमा, पाँच गाँसमा खाएपछि पेटमा डुम्म सानो घाँस हालेर खाने त्यही पेट जाने, ठुलो घाँस हाले त्यही पेट जाने हो। एकचोटि बरु पेट भऱ्यो आनन्दै। धेरै दुःख छ हजुर, दुःखको कहानी छ, नेपालको स्थिति यस्तो छ।
ड्याडीलाई क्या दुःखको विषयवस्तुमा भनौँ भनौँ मन लागेछ, केही आएछ नि।
सबलाई थाहा छ नि, देश विदेशमा हो भने सबलाई थाहा छ नि देशको नेपालको स्थिति। यो नथिजा, भैँसीले थिच्यो मलाई।
यो पनि च्वाक भएछ सिमु, मिठो भएछ यो झन्।
खतरा भयो। त्यो दाजुले आमिताले खायो दुई पिस मात्रै। मासु पकाएको बेला बुढीहरूले आश गर्छ अरे, बुढाले छोड्दै हुन्थ्यो भन्थ्यो अरे कि, त्यो भएर मैले मेरो लोकल कुखुरा रस हालेर मेरो बुढीले छोडिदिएको।
बेरीभन्दा मेरै भागको गाई चाहिँ यहाँ होइन,
तिम्रो भएको उति छ त, त्यो बुहारीको त्यो। त्यही छ त। अनि लोभ गर्छ अरे कि, मुखले पानी चुपु चुपु आउँछ अरे।
झुटो पनि कति बोल्न जाने होला।
त्यो सबलाई थाहा भएको कुरो हो नि। मगर च्यानलमा लाइक सब्सक्राइब अनि सेयर मजाले गरिदिनु होला। मैले त पाँच गाँसमा सिद्धाइहालेँ मैले खाना।
कमेन्ट अब गफ गरेर बस्नु न, हामी सँगसँगै
पाँच गाँसमा सिद्धाइहालेँ।
बुहारीले म बिस्तारै खान्छु होइन।
हजुर।
ए नुन खाएको कुखुरा टिपी टिपी आरा टिपेर खान्छ नि, यो त कहाँ खाएर खानुपर्छ नि, झ्याप झ्याप मोटाउँछ त। ढुङ्गा चाहिँ अलिक पाएन, झन्डै दाँत भाँच्दैन मेरो। केमा पऱ्यो?
केमा ढुङ्गा होइन?
कङ्ग्राङ्गै पऱ्यो होइन, झन्डै दाँत।
साग खानु भयो तिमी ड्याडीलाई फेरि।
कसले ढुङ्गाले यत्तिको
कोही खानामा पऱ्यो ढुङ्गा, दाँत चाहिँ बलियो भएको छ।
ऊ झरेर यहाँ थालमा छ, ऊ
झर्ला नि कुनै दिन। जब पुग्यो 80 पिँढीको डिलमा बसी, जब पुग्यो 90 भन्थ्यो, जब पुग्यो 100 अब खोलातिर गए भन्थ्यो बुढापाकाले। खोला जाने बेला त अलि भएको छैन।
बिचमा चिठी लेखेर काटेर
खै
म के हाल्छु हजुर?
पुगा।
खाऊ है, मजाले खाऊ।
फेरि डायलग चढ न, म बाँचुन्जेल खाऊ भनेर।
म उन्जेल त राम्रो खान्छु, म मरेपछि के खान्छु? अलि राम्रो खुवाउने बुढा हुन्छ।
यस्तै भात यो पनि मासु भात खान्छु।
यसलाई त खान्छ गाइस, बुढो पनि मऱ्यो भने खान्छ। कति रोएर बस्छ होला बिचरा लोग्ने मरेपछि।
नखाइ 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 बसौँला नि त।
मेरो बुढा मलाई छोडेर गइहाल्यो, मलाई पनि लैजाऊ न सँगै भन्ने हो कि।
छ्या, कुरा पनि खाने बेलामा निद पनि आउँछ।
अनि खाने बेला त कुरा गर्ने, नानीले कुरा गर्छ कसैले?
अघि पछि कहाँ कुरा
हेलो हजुर नमस्कार, ल सबैले लाइक सेयर टक्क कमेन्ट गरिदिनु होला गङ्गा च्यानल मगरमा। म अब चाहिँ अब उठ्छु हजुर, मलाई चाहिँ पुग्यो। मैले 5 गाँसमा सिधाइदिएको छु खाना, झ्याप्प लाएर। मुख पनि सानो छ, गाँस चाहिँ यत्रो जान्छ फेरि, गाँस झ्याम्म लाएर।
कुखुराको जस्तो किलकिले खुलु खुलु निलेपछि गइहाल्छ नि
हो नि
है है।
हो नि, अब के हो नि।
खाऊ काँक्रा खाऊ।
चट्ट रुमाल क्या मालुम कोटक खल्तीमा आऊ। मेरो साथी के सिर्किना श्रेष्ठ, जितु नेपाल, अब के भन्छ सँगै परेको। अब सिर्किना श्रेष्ठ माथि बाँसमाथि घोडा चढेको, जितु नेपाल कमेडी सो खोलेर बसेको छ। जितु नेपालले पनि यसो हेऱ्यो भने यसो चिन्छ कि मलाई।
ज्ञानेन्द्र गिरी यहीँ भात खाएको थाल चाटेर बसिरहेको छ होइन।
त्यो चाट्नु पनि भोक लागेको पारि अचार।
ल, जुठो लागिसक्यो।
त्यो स्वास्नी जुठो, लोग्ने जुठो नखाने, उसको जुठो चाहिँ खानुपर्ने, मेरो जुठो नखाने।
जुठो लागिसक्यो।
उसको जुठो चाहिँ मैले खानुपर्ने, मेरो जुठो चाहिँ नखाने अरे। ल अब मलाई म नाटी निरा।
अय्यो।
ल त हजुर, ल बाई बाई गर्नु हजुर। अब यी जिब्रोले नै चाटी अब सिद्धियो, खाली भयो।
फेरि यो त खाइ त हाल्यो नि।
त्यो काँक्रो त नखाने हजुर, बुढीले टोकेको छ है। अब ल आजलाई यत्तिकै बिदा पाऊँ। हजुरलाई नमस्कार, धन्यवाद। गङ्गा मगर च्यानललाई लाइक सेयर कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। ल बाई बाई। खोइ बाई बाई भनेको?
ए, हामी त हेरे हेरे।
ए ल bye bye.
Bye bye done.
ल done. ल।